नमस्कार, म चन्द्र भण्डारी। टिमाई सञ्चारमा सम्पूर्ण दर्शकलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई सञ्चार भाषा साहित्यको सञ्चार गर्छ। हाम्रो देश र परदेश जहाँ मानवता मरिरहेको छ, त्यो मानवतालाई जगाउने काम गर्छ। संस्कृति, कला, सिर्जनाको क्षेत्रमा रमाउने गर्छ। देश र अन्तर्देश तत्तत् स्थानमा बसोबास गर्ने नागरिकहरूको स्वतन्त्रता र उन्मुक्तिको गीत गाइयोस् भनेर प्रेरित गर्छ र तत्तत् स्थानबाट आफू जागृत र प्रेरित हुने अभ्यास पनि गर्छ। हामी डुल्छौँ, पैताला ख्याएर देश परदेशमा डुल्ने गर्छौँ। मूलतः नेपाली जाति एउटा महाजातिको रूपमा अब संसारभरि चिरस्थापित भइसकेको छ, स्थापित भइसकेको छ। यो जातिको उन्नति र विकासका निमित्त, समृद्धिका निमित्त अब यही जाति उठेन भने हामी पराधीन हुनेछौँ, हाम्रो जाति ललकारिनेछ। हाम्रो जातिको स्वाभिमान, इज्जत र प्रतिष्ठाका निमित्त हामी नै बोल्नुपर्ने हुन्छ। चाहे गीतबाट बोलौँ, कविताबाट बोलौँ, सिर्जनाका अनेक क्षेत्रबाट बोलौँ, हामीले हाम्रा निम्ति आफै अब बोल्नुपर्छ। आज म सङ्घर्षलाई आफ्नो जीवन यात्रा बनाउने, जीवन सङ्घर्षलाई साथी बनाउने, सङ्घर्ष, बलिदान र कुर्बानीले जीवन खोज्ने पश्चिम नेपाल लुम्बिनी प्रदेश पाल्पा निवासी एकजना कविलाई तपाईँ समक्ष लिएर हाजिर भएको छु। एउटा यस्तो कवि जो विद्यालयमा अध्यापन गर्नुहुन्छ, स्थानीय कलेजमा प्राध्यापन गर्नुहुन्छ, हजारौँ हजार विद्यार्थीहरूलाई उत्पादन गरेर अनि लुम्बिनी प्रदेश क्षेत्रकै भाषा साहित्यको विकास र समृद्धि खोजेर मानिसहरूलाई गोलबन्द गर्ने अभियानकी एउटी नायिकासँग आज म छु। उहाँले बचपनदेखि नै, विद्यालय स्तरदेखि नै, स्कुले जीवनदेखि नै लेख्ने अभ्यास त गर्नुभयो, तर कृति भन्ने पछिल्लो समयमा उहाँले प्रकाशन गर्नुभयो। उहाँको नाम हो भावना खनाल। भावना खनालको भावनाभित्र रुमल्लिँदा हामी देश दुखेको देख्छौँ, देश फुलेको र झुलेको देख्छौँ, आकाशको जुन हातमा बोकेर हिँडेको देख्छौँ, उज्याला घामका किरणहरू बस्ती बस्तीमा, बोक्राहरूमा, सुकुम्बासीका छाप्रा र झोपडीहरूमा पुर्याउँदै गरेको देख्छौँ, आस्था रोप्दै गरेको देख्छौँ, विश्वास झुल्दै गरेको देख्छौँ। भाषा साहित्यको समृद्धिका निमित्त निरन्तर यात्रारत भावना खनाल एउटा समृद्ध परिवारकी सङ्घर्षशील चेलीको नाम हो। पाल्पामा बसेर सिङ्गो नेपाल र विश्वभरिका हाम्रो जाति र समुदायको निमित्त निरन्तर जागरणको गीत गाएर उभिएको एउटा व्यक्तित्वलाई हामी समीपमा देख्छौँ। उहाँको एउटा कृतिलाई आज म सार्वजनिक गर्नु अगाडि उहाँको साहित्यिक यात्रा फुलोस्, फलोस्, झुलोस्, यही कामना गर्दै उहाँलाई हार्दिक हार्दिक प्रणाम गर्छु र निरन्तर लेखिरहनुहोस्, साधना गरिरहनुहोस्। लुम्बिनी क्षेत्रबाट, त्यो बुद्धको पावन भूमिबाट बुद्धका सन्देशलाई हृदयङ्गम गरेर, शिरोधार्य गरेर अगाडि बढिरहनुहोस्। हार्दिक शुभेच्छा अर्पण गर्दै अब म उहाँको कृतिलाई हाम्रा दर्शक र पाठक समक्ष प्रस्तुत गर्छु। उहाँको कृतिको नाम हो भाव सङ्गम। भाव सङ्गम यो एउटा कविता सङ्ग्रह हो। भावना खनालले साह्रै मेहनत गरेर लेख्नुभएको 60वटा कविताको एउटा सङ्ग्रह हो, सङ्गालो हो भाव सङ्गम। उहाँले समर्पण गर्नुभएको छ हेर्दा तस्बिर तप्फ खस्छ ममता, बर्सिन्छ आँखा हुँदै, प्यारो देह जली गयो बगरमा, फर्केर आए रुँदै। बाबाकै प्रिय काख दिव्य मनले सम्झिदिए अञ्जली, सिङ्गो पुस्तक यो समर्पण गरी अर्पिन्छु श्रद्धाञ्जली, अर्पिन्छु श्रद्धाञ्जली, अर्पिन्छु श्रद्धाञ्जली। आफ्नो पिता जसको काखमा हुर्किएर जसका बैंसहरू, जसका जवानीहरू, जसका कष्टसाध्य प्रयत्नहरू, अनेकौं दुःख र सुखका अभ्यासहरूले रोपिएका आफ्ना बचेराहरू, आफ्नो गुण बनाएर बसेका बचेराहरू भावना खनालहरूलाई हुर्काउने एकजना तपस्वी, एकजना साधक, नेपालभित्र र नेपाल बाहिर बसेर पसिना बगाएर आफ्नो जीवन खोज्ने एउटा नायक नै भन्नुपर्छ मोतीलाल बस्याल। अब यो धराधाममा मोतीलाल बस्याल हुनुहुन्न। मोतीलाल बस्यालका रक्तबीजहरू कोही पनि कमजोर छैनन्। मोतीलाल बस्यालले हिँडेका पाइला पाइलामा देश बोल्छ, भावनाहरूको मन उचालिन्छ, सांस्कृतिक चेतनाको बिउ उम्रिन्छ, धर्म अध्यात्मको द्वन्द्वी बज्छ। त्यस्तो सशक्त बाबुकी छोरी भावना खनालले लेख्नुभएका 60वटा कविता यस कृतिभित्र राखिएका छन्। उहाँले आफ्ना पिताश्रीलाई सम्झेर समर्पण गर्नुभएको छ। भावसङ्गम यो कविता सङ्ग्रह प्रकाशक हुनुहुन्छ तिला कुमारी बस्याल। तिला कुमारी बस्याल भावना खनालकी ममतामयी आमा हुनुहुन्छ। संस्करण प्रथम भएर आयो विक्रम सम्वत 2080 साल चैत्र महिनाको 9 गते सर्वाधिकार प्रकाशकमा 505 प्रति यो प्रकाशित छ र यसको मूल्य हो 400। पशुपति छापाखाना घोराई दाङमा यो मुद्रित भयो। कविताको रानी महलमा भाव सङ्गमका बुट्टाहरू भनेर डाक्टर नवराज लम्सालले बुट्टा भर्नुभएको छ। अर्थात् अक्षर अक्षरलाई केलाएर यो रानी महल हो भन्ने पुष्टि गरिदिनु भएको छ। पाल्पामा एउटा रानी महल छ नि, एउटा पर्यटकीय केन्द्र छ, एउटा सुन्दर बगैँचा छ, सुन्दर भवन छ, नदीकै तटमा उभिएको रानी महल वास्तवमा मेरो देशको एउटा महल हो। मेरो देशको अनुहार त्यहाँ देखिन्छ। इतिहासको एउटा साक्षी भएर उभिएको रानी महललाई यस कृतिसँग तुलना गरेर देश, राष्ट्र, राष्ट्रियता, हाम्रो मौलिकता, मौलिक धर्म, अध्यात्म, सांस्कृतिक चेतना, प्रकृति, पर्यावरण, वातावरण र सुदूर भविष्यको पुस्तालाई दिने योगदानका बारेमा डाक्टर नवराज लम्सालले यहाँ चिरफार गरिदिनु भएको छ। त्यसै गरी डाक्टर कृष्णराज डीसी दाङका एकजना बौद्धिक प्राध्यापकले समेत आफ्नो विचार प्रस्तुत गर्नुभएको छ। डाक्टर नेत्रप्रसाद नेउपाने किर्तिपुर काठमाडौँमा हुनुहुन्छ, एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, साहित्यिक हुनुहुन्छ, उहाँले आफ्नो विचार राख्नुभएको छ। त्यसै गरी झापाका चन्द्र भण्डारी, विधान आचार्य, टङ्कप्रसाद पन्थ, पुष्कर अथक रेग्मी पाल्पाका एकजना बौद्धिक व्यक्तित्व हुनुहुन्छ, लक्ष्मण गेवाली पाल्पाकै एकजना बौद्धिक व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले आफ्नो विचार, शुभेच्छाहरू, शुभकामनाहरू राखिदिएर भावसङ्गमलाई एउटा उचाइमा पुर्याउने कोसिस गर्नुभएको छ। कसैले पुर्याएर भावसङ्गम उचाइमा पुग्दैन, यो आफै पुगेको छ। यसका अक्षरहरू हिमाल आरोहण गर्छन्। यो एउटा शक्तिपुञ्ज हो जस्तो लाग्छ, यो कृति शक्तिपुञ्ज जस्तो लाग्छ। अनि लेखकीय भनेर लेखिका कवयित्री स्वयं भावना खनालले पनि आफ्नो विचार यहाँ राख्नु भएको छ। को हुनुहुन्छ भावना खनाल? भावना खनाल को हुनुहुन्छ? भावना खनाल जसको जन्म विक्रम सम्वत 2041 साल चैत्र महिनाको 9 गते भयो। तिला कुमारी तथा मोतीलाल बस्यालका रक्तबीज भएर उहाँ जन्मनुभयो। उहाँको स्थायी ठेगाना जल्पादुई, पूर्व खोला, पाल्पा हो, लुम्बिनी प्रदेश, नेपाल। शिक्षा एमए एमएड हुनुहुन्छ र उहाँ महाविद्यालयमा प्राध्यापन र विद्यालयमा अध्यापन गर्नुहुन्छ। श्रीमान हुनुहुन्छ प्रकाश खनाल र छोराहरू हुनुहुन्छ सुबोध उहाँ कृषि विज्ञ हुनुहुन्छ, माटो विज्ञ हुनुहुन्छ। अनि शिशिर उहाँ इन्जिनियरिङ अध्ययन गरेर समाप्तै गर्न लाग्नु भएको छ, एउटा राम्रो इन्जिनियर बन्दै हुनुहुन्छ। पाल्पामा बस्नुहुन्छ भावना खनाल र साहित्य सिर्जना गर्नुहुन्छ। शैक्षिक अभियानको अभियन्ता हुनुहुन्छ, देश दर्शन गर्नुहुन्छ। उहाँ अध्यक्ष हुनुहुन्छ विश्व नेपाली साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेश नेपाल, अध्यक्ष हुनुहुन्छ नेपाल स्वयंसेवक सङ्घ पाल्पा, संस्थापक सचिव हुनुहुन्छ नारी उन्नयन तथा विकास प्रतिष्ठान पाल्पा, संस्थापक सचिव हुनुहुन्छ त्रिमूर्ति निकेतन पाल्पा, संस्थापक कोषाध्यक्ष हुनुहुन्छ लुम्बिनी वाङ्मय प्रतिष्ठान पाल्पा, सदस्य हुनुहुन्छ नेपाली लेखक सङ्घ, कार्यसमिति सदस्य हुनुहुन्छ देवकोटा साहित्य परिषद पाल्पा, आजीवन सदस्य हुनुहुन्छ नेपाल रेड क्रस सोसाइटी। धेरै सम्मान र पुरस्कार पनि उहाँले प्राप्त गर्नुभएको छ। राष्ट्रिय शिक्षा पुरस्कार 2070, पोखराथोक साहित्य सङ्गम सम्मान 2075, लक्ष्मण कला साहित्य प्रज्ञा पुरस्कार दाङ 2080, नेपालका विभिन्न साहित्यिक सङ्घ संस्थाहरूबाट सम्मान एवं कदर प्राप्त उहाँले प्राप्त गर्नुभएको छ। उहाँले पछिल्लो पुरस्कार लेखनाथ पुस्तकालय झापाबाट पनि उहाँ पुरस्कृत र सम्मानित हुनुभएको छ। रेडियो नेपाल, विभिन्न टेलिभिजन तथा विभिन्न रेडियो एफएमबाट उहाँले विभिन्न सम्मान, पुरस्कार र प्रशंसा पत्रहरू प्राप्त गर्नुभएको छ। आँकुरा गजल सङ्ग्रह संयुक्त उहाँले प्रकाशित गर्नुभएको छ। मुक्तक माधुर्य संयुक्त उहाँले प्रकाशित गर्नुभएको छ। नेपाली नारी छन्द कवि र कविता संयुक्त रूपमा प्रकाशित भइसकेको छ। नेपाली मुक्तकमा नारी हस्ताक्षर यो संयुक्त रूपमा प्रकाशित भएको छ भने विद्यालय स्तरीय केही पाठ्यपुस्तक, छापा माध्यमका विभिन्न पत्रपत्रिका तथा इन्टरनेटमा अनलाइन फुटकर कविता, गीत, गजल, लेख तथा समालोचना उहाँले प्रकाशित गर्नुभएको छ। शैक्षिक तथा साहित्यिक श्रव्य दृश्य सामग्री उहाँले प्रस्तुत गर्नुभएको छ, कहिले युट्युबमा र कहिले विभिन्न माध्यमबाट। र उहाँ एकजना चलचित्रकर्मी पनि हुनुहुन्छ। भाग्यमानी चलचित्रमा मुख्य भूमिका प्रस्तुत गरेर चलचित्रको क्षेत्रमा समेत ख्याति आर्जन गर्नुभएको छ। समग्रतामा यो सिर्जना एउटा यस्तो कविको सिर्जना हो जहाँ देश बोल्छ, देश दुख्छ, जाति भाषा र संस्कृति दुख्छ, जाति भाषा र संस्कृति जुरुक्क उभ्याउने कोसिस पनि छ। माटो र माटो प्रेम, धरती र आकाशलाई जोड्ने एउटा अभ्यास, अनेक ग्रह अनेक नक्षत्रमा पुगेर कवि हुनका नाताले सृजनशील मन र भावनाले अभिप्रेरित भएर दुनियाँलाई आलोकित गर्ने एउटा तपस्या र साधना यो कृतिभित्र देख्न सकिन्छ। धेरैजसो शार्दुल विक्रीडित छन्दमा प्रस्तुत छन् उहाँका सृजनाहरू। उहाँका सृजनाहरू दार्जिलिङका कविहरूले गाउनुभएको छ भने झापाका कलाकारहरू, दार्जिलिङका कलाकारहरू समेतले विभिन्न वाद्ययन्त्र प्रयोग गरेर उहाँलाई उजिल्याउनु भएको छ। अर्थात् पाल्पामा रहेर दार्जिलिङसम्म प्रभाव दिन सक्ने, अर्थात् सिमानावारी र सिमानापारीका भूगोलहरूमा उभिएर सन्देश प्रवाह गर्न सक्ने शक्ति र शौर्यको एउटा बिम्ब हो यो भावसङ्गम, भावना खनालको भावसङ्गम। खुसी लाग्यो, म पनि आमन्त्रित भएँ, उहाँको यो कृति विमोचन भयो पाल्पामा, म समेत पुगेँ। पाल्पा दाङदेखिका बौद्धिक व्यक्तित्वहरूको उपस्थिति थियो, आफन्तको खचाखच घुइँचो थियो, आफ्नी आमासहित नातेदारहरू, ज्येष्ठ नागरिकहरू, युवाहरू, युवतीहरू, तरुणहरू, बौद्धिक समुदायको उपस्थितिका बीचमा खचाखच हल भरिएको थियो र एउटा विराट कार्यक्रम सम्पन्न हुँदा मैले समेत यो कृति दर्शन गर्ने अवसर प्राप्त गरेको छु। यस अर्थमा म झापा हुनुको नाताले, झापाली हुनुका नाताले पाल्पामा पुगेर रानी महल समेतको दर्शन गरेर पाल्पाका कुना कन्दराभित्र प्रवेश गरेर पाल्पालाई बुझ्ने, अध्ययन गर्ने अवसर मैले प्राप्त गरेको छु। व्यक्तिगत रूपमा भन्ने हो भने त पाल्पाको जेलमा 10 महिनासम्म हातमा हत्कडी र फलामका गलबन्दी लगाएर बसेको ज्यान पनि हो यो। त्यसको स्मरण मैले त्यस कार्यक्रममा पनि गरेको थिएँ। पाल्पाको त्यो जेल, पाल्पा भन्ने बित्तिकै मलाई अर्थ केही सम्झना आउँदैन, पाल्पाको जेलको सम्झना आउँछ, जहाँ कठोर यातना खपेर बसेको इतिहासको एउटा स्मृति आँखाभरि जहिले पनि सलबलाउँछ। त्यसलाई कृतिगत रूपमा म लिएर आउँदैछु। पाल्पाको जेल र पाल्पाली भूमिकाका बारेमा त्यसलाई पनि म सार्वजनिक गर्ने अभ्यास गरिरहेको छु। निकट समयमा त्यो कृति पनि कृतिगत रूपमा बाहिर आउनेछ। यी सब कुराहरू मैले त्यहाँ गरेको थिएँ र पाल्पालीहरूको दर्शन प्राप्त गरेर खुसी व्यक्त गर्दै म झापा फर्किएको थिएँ। त्यो अवसर मलाई समेत प्रदान गर्नुभएको थियो भावना खनालले। पाल्पाको कुराकानी गरिरहँदा अब पाल्पाकै सृजनाबाट आजको कार्यक्रमलाई आरम्भ गर्न मन लाग्यो। 60वटा कविता छन्। पाल्पा सुन्दर नामक एउटा कविता सुरुमै उहाँले पृष्ठ 1मा उहाँले राख्नु भएको छ। यो कविता शार्दुल विक्रीडित छन्दमा छ। उहाँको जस्तो स्वर, उहाँको जस्तो सुर र उहाँको जस्तो तालमा त म रमाउन सक्दिनँ। म छन्द प्रेमी मान्छे अवश्य हो, तर छन्दको ज्ञान भने रत्तिभर पनि छैन, नाट्नु हुँदैन। छन्द मनपर्छ, छन्दको तरङ्ग मनपर्छ, छन्दको शान मनपर्छ। त्यहाँ हाम्रो इतिहास जोडिएको छ। छन्दले नेपाली साहित्यको बीजारोपण गरेको मलाई अनुभूति छ। छन्दको माध्यमबाट सत्ता र सरकारका विरुद्धमा खबरदारी गरेको र हतियार उठाएको सम्झना मलाई छ। हतियार भनेको कुनै बन्चरो र बन्दुक र तोप गोला होइन। छन्दका लयहरू नै हतियार थिए एउटा इतिहासमा, जहाँ लेखनाथहरूले, भानुभक्तहरूले क्रान्तिको नाद प्रस्तुत गरेर नेपाललाई स्वाभिमानी, मुक्त, समृद्ध, स्वस्थ बनाउने दिशामा सत्ताका विरुद्धमा पनि ती अक्षरहरू बम, गोला र बारुदभन्दा कमजोर थिएनन्। यति चाहिँ मैले भन्नुपर्छ। छन्दका नायक नायिकाहरू जो व्यतीत भएर जानुभयो, हजारौँ छन्दहरू छन्, व्यतीत भएर जानुभयो उहाँहरू, जसले सृष्टि गर्नुभयो, उहाँहरूलाई सम्मान गर्दै अब म पाल्पा सुन्दर नामक एउटा सृजना प्रस्तुत गर्छु। यो पाल्पाको स्वर हो। पाल्पा सुन्दर। पाल्पाली पहिचान भित्र रसिला साहित्य सङ्गीतका, भाषा धर्म कला चिसो शीतलता बिर्सन्न कहिले म त। भाषा धर्म कला चिसो शीतलता बिर्सन्न कहिले म त। माटोले पहिचान दिन्छ गरिमा शिक्षा र सञ्चारको। पाल्पाली रचना अमूल्य नमुना बन्दैछ संसारको। पाल्पाली रचना अमूल्य नमुना बन्दैछ संसारको। घोडा बालन झ्याहुरे रहिरहुन् मेरा यिनै चाहना। हावा स्वच्छ हुँदा अनेक गहिरो देखिन्छ सम्भावना। ढाका ती करुवा अमूल्य बनिगो आहा नि कस्तो मजा। भन्छन् लौ पहरा भूमिहरूले छोडेर कहिल्यै नजा। भन्छन् पहरा र भूमिहरूले छोडेर कहिल्यै नजा। रम्भा भैरव पुज्न मन्दिर पुगे, रम्दी रिडीमा गए। रानीघाट विचित्र प्रेम रसिलो सम्झेर घुम्ने भए। सल्लाका धुनले सुसाइरहने डाँडा र पाखाहरू हेरी सुन्दर यी अमूल्य रचना थाक्दैन आँखाहरू। चोलीमा उनिए गुराँस वनका डाँफे जुरेलीसित। यी पाखा पहरा र सुन्दर छटा देखेर लाए मिता। फाँटैमा सुनका झुलेर गहना भर्छन् भकारी उता। एउटा सुन्दर स्वर्गभित्र सजिने सौभाग्य पाए आहा। एउटा सुन्दर स्वर्गभित्र सजिने सौभाग्य पाएँ आहा। आत्माले तब गर्व गर्छ कसिलो चोली नै लाउनु, स्वर्गैको अनुभूति गर्नु छ भने पाल्पातिरै आउनु, स्वर्गकै अनुभूति गर्नु छ भने पाल्पातिरै आउनु। जिउने हो सहजै रमेर यसमै स्वर्गीय आनन्द छ, संसारैभरमा अमूल्य निधि हो पाल्पा अहो सुन्दर, संसारैभरमा अमूल्य निधि हो पाल्पा अहो सुन्दर। विक्रम सम्वत 2067 सालमा रचना गर्नुभएको पाल्पा सुन्दर नामक यो कविताले कसको मन हर्दैन, कसको मन हर्दैन? साँच्चै पाल्पा यो कविता जस्तै छ। यी कविताका अक्षरहरू पाल्पाभरि छरिएका छन्। त्यसलाई उहाँले समेटेर एउटा कविताको सृजना गर्नुभयो, सृष्टि गर्नुभयो। आहा, त्यो पाल्पा साँच्चै स्वर्गिक आनन्द भएको एउटा भूगोल हो। यस्ता भूगोलहरूलाई सिँगार्न, सजाउन गायकहरू, सङ्गीतकारहरू, कलाकारहरू, श्रमिकहरू, पसिना बगाउने मजदुरहरू, अन्न उत्पादन गर्ने कृषकहरू जति तन मन धन दिएर जीवन समर्पित गर्दै गर्दै आएको इतिहास छ पाल्पामा। पाल्पाकै नेतृत्व गर्ने राजनेताहरू, राजनीतिक नेतृत्वले, कार्यकर्ताहरूले तिनै कृषक, तिनै श्रमिक, तिनै मजदुर, तिनै लेखक, तिनै कवि, तिनै कलाकार, तिनको स्वर र लयमा सुललित भाकाले पाल्पालाई सिँगार्न सक्थे भने ओहो, पाल्पा स्वर्ग, स्वर्ग त होचो छ पाल्पाभन्दा। त्यसलाई कहाँ कहाँ दूर क्षितिज माथि कहाँ हो कहाँ, स्वर्गको पनि क्षितिजभन्दा माथि पाल्पा पुग्ने थियो। हाम्रो दुर्भाग्य हो। पाल्पाको सक्खर खानुहोस्, आहा, पाल्पाको अदुवा खानुहोस्, पाल्पाका फलफुलहरू खानुहोस्, त्यहाँ बोल्ने मगर भाषीहरूको आवाज सुन्नुहोस्, अनेक जातिका स्वर सुन्नुहोस्, संस्कृतिको नाद सुन्नुहोस्, त्यहाँको बिहान बिहानी बज्ने धर्म अध्यात्मको शङ्खनाद सुन्नुहोस्, मन्दिरहरूमा बजेका घन्टीका लय सुन्नुहोस्, पारिपट्टि देखिने पाखा भित्ताहरू, मैदानहरू, लामा छोटा मजौला नदीहरू, कल कल बग्ने पानीका स्वरहरू सुन्नुहोस्, चरा चुरुङ्गीका आवाजहरू सुन्नुहोस्, वन्यजन्तु र घरपालुवा जन्तुका लय सुन्नुहोस्। ओहो, त्यो पाल्पा अनि त्यहाँको हरियाली, त्यहाँका बडा बडा वटवृक्षहरू, त्यहाँको इतिहास, हाम्रै मुलुकमा राजनीतिका नाममा भएका विद्रोहहरूले दनदनी बाल्यो पाल्पालाई, भस्म बनाइदियो पाल्पालाई। कहिल्यै पखालेर नसकिने पाप यदि कतै छ भने पाल्पालाई डढेलो लगाउने शक्ति पनि त आज सत्तामा छन्, शक्तिमा छन्। कहिले धोएर पखालिएला, कहिले प्रायश्चित्त गरेर पुग्ला त्यो अपराध? इतिहासका धरोहरलाई ढालेर, इतिहासको त्यो रङलाई पोतेर, इतिहासका ती कहाली लाग्दा क्षणहरू, त्यो कहाली लाग्दा क्षणमा पुर्खाले रोपेका सभ्यता र संस्कृतिमाथि बलात् आक्रमण गरेर पाल्पालाई सिद्ध्याउने चेष्टा हाम्रै मन र हाम्रै भावना र हाम्रै राजनीतिक विचार र दर्शनले प्रभावित भएर भएको होइन र? यदि त्यो थिएन भने पाल्पा जगमग जगमग हुन्थ्यो। पाल्पाका हरेक नागरिकका हातमा आकाशको जुन नाच्ने थियो। पाल्पाका हरेक नागरिकका हातमा घामका किरणहरू भ्रुक भ्रुक उफ्रिने थिए। त्यो प्रकृति, त्यो पर्यावरण, त्यो सुन्दरता, त्यो नदी, त्यो नाला बग्ने कुल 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 हिमालबाट बगिरहेका चिसो पानीका छहराहरूले पाल्पालाई कस्तो सुशोभित बनाएको छ। प्रकृतिले त दिएको छ नि, तर विनाश गर्ने हाम्रा मनहरू नि भए, त्यसलाई सत्यनाश गर्ने हाम्रा भावनाहरू नि भए, त्यसलाई तेजोवत गर्ने हाम्रै नागरिकहरू पनि भए, त्यसलाई सिद्ध्याउने र त्यसको चिहानमाथि वसन्त रोप्ने सपना बोकेर हाम्रै नागरिकहरू राजनीतिक रङमा देखिए। जो त्यो कर्मबाट अलि टाढा छन् र उनीहरू पनि राजनीति गर्छन्, प्रजातन्त्र भन्छन्, साम्यवाद भन्छन्, समाजवाद भन्छन्, उनीहरूले पनि पाल्पालाई निर्माण गर्न सकेनन्। पाल्पाको सभ्यतालाई उठाउनु भनेको यो मुलुकको सभ्यतालाई उठाउनु थियो। पाल्पाको गरिमा, त्यसको मूल्य, त्यसको त्यो निधिलाई व्याख्या गर्ने हो भने पाल्पा कम सम्पन्न छैन। यो देशको गहना मात्र होइन, पाल्पा गौरव हो, प्रतिष्ठा हो, इज्जत हो, स्वाभिमान हो।
हामीले निरन्तर गौरव गर्नुपर्ने त्यो पाल्पाको माटो, पाल्पाको सुगन्ध, पाल्पाको वनबुट्यान, पाल्पाका जङ्गल, त्यहाँका जाति, त्यहाँका मातृभाषीहरू, त्यहाँको उपज र त्यहाँको अनाजहरू, आहा, मेरो देशलाई गौरव गर्नुपर्ने मूल्यवान निधिहरू त्यहाँ पाइलै पछि देख्न सकिन्छ। तर त्यसलाई भस्म भूतस्य डढेलो लगाएर हिँड्यो एकताका एउटा समयले, त्यो कहिले क्षम्य छैन। शान्ति प्रक्रियामा आइसकेपछि पनि पाल्पाको विषयलाई उठाउन कसैले सकेन। यिनै कविहरूले पाल्पा सुन्दर भनेर गाइएका गीतहरू गाएर एकछिन हामी रोमाञ्चित हुन्छौँ, एकछिन हामी भावुक हुन्छौँ, एकछिन हामीलाई शक्ति र ऊर्जा दिन्छ। तर यो क्षणलाई, यो एकछिनलाई सुदूर भविष्यको पुस्तासम्म लगेर जोड्न सकियो भने पाल्पा त एउटा प्रतिनिधि कविता हो। यो मेरो देशको अनुहार पाल्पा जस्तै छ। पाल्पाको शौर्य र तागत त मेरो देशका कण कणमा छ, रुखका पात पातमा छन्, जरा जरामा छन्, रोड क्यापहरूमा छन्। देश त्यति समृद्ध छ। यो देशलाई हाम्रो राजनीतिक शक्तिको गलत निर्देशनले, राजनीतिक दलमा काम गर्ने मानिसहरू कसै कसैका खेताला भएका नाताले हाम्रो देश विद्रुप, विकृत र विरूप भएको छ। तर प्रकृति विरूप छैन। तर समय बदलिन्छ। यस्तै कवि, यस्तै लेखक, यस्तै स्रष्टा, यस्तै सर्जक, यस्तै पत्रकार, सच्चा पत्रकारहरू र इमानका बिम्बहरूले आवाज दिए भने देश सुध्रिन्छ। त्यस्तो निराश हुनु पर्दैन, किनभने भावना खनाल जस्ता कविहरू पाइले पछि अब जन्मिन थालेका छन्। भावनाजी, तपाईँलाई साधुवाद छ, सम्मान छ, सल्युट छ, सलाम छ, अभिवादन छ। अब म अर्को एउटा सृजना प्रस्तुत गर्छु, सीमा सुरक्षा गर। यो पनि शार्दूल विक्रीडित छन्दमा लेखिएको एउटा सृजना हो, सीमा सुरक्षा गर। नेपालीपनमै छ सुन्दर कला, संस्कार आफ्नै चिन, नेपाली जन हो गुमे मुलुकका आफ्नै सिमाना किन। खोक्रो राष्ट्र भरेर सुन्दर छटा, श्रृङ्गार आफै भर, नेपाली जन हो जुटेर बलौ सीमा सुरक्षा गर। नेपाली जन हो जुटेर बलौ सीमा सुरक्षा गर। भाषा भेष छ पश्चिमी मुलुकको, छोटो र नाङ्गो भयो, बिर्से मौलिकता गयो विविधता, संस्कार बाङ्गो भयो। डाँडा पर्वत लौ हिमालतिरका मान्छे तराई झर, नेपाली जन हो जुटेर बलौ सीमा सुरक्षा गर। नेपाली जन हो जुटेर बलौ सीमा सुरक्षा गर। चुड्दैछन् नव कोपिला कठै च्यातेर दौरा पनि, लुट्दैछन् कति अस्मिता दिनदिनै मारे रातमा पनि। लुट्दैछन् कति अस्मिता दिनदिनै मारे रातमा अनि, भन्नै पर्छ सबै मिलेर अब त नेपाल हाम्रो घर। नेपाली जन हो जुटेर बलौ सीमा सुरक्षा गर, सीमा सुरक्षा गर। भाग्यो मानवता गयो सहजता, मान्छे अधर्मी भए, राम्रा सज्जन लौ गए मुलुकमा, पापी फटाहा रहे। बेची नैतिकता अधोगतितिरै लाग्छन् कि भन्ने डर, नेपाली जन हो जुटेर बलौ सीमा सुरक्षा गर। हाम्रा साँध सीमा मिचे सरसरी लोभी छिमेकीहरू, फिर्ता ल्याउनु पर्छ लौ दश गजा काला र सुस्ता अरू। आफ्नै भूमि सिँगार साहस झिकी सद्बुद्धि आफै भर, नेपाली जन हो जुटेर बलौ सीमा सुरक्षा गर। नेपाली जन हो जुटेर बलौ सीमा सुरक्षा गर। बस, कस्तो मिठो छ। सीमा सुरक्षा गर शीर्षकभित्र सीमाका मात्रैमा यो कविता बोलेको छैन। सिङ्गो देश, देशको पहिचान, देशको समृद्धि, देशको इतिहास, देशको वर्तमान अनि सुदूर भविष्य समेतलाई जोडेर एउटा पुलको काम गर्नुभएको छ। अक्षर अक्षरहरू उधिनेर कवि भावना खनालले विक्रम सम्वत 2074 सालमा लेखिएको यो कविता आज पनि उत्तिकै समसामयिक छ, हिजो पनि यो त्यत्तिकै समसामयिक थियो, छ, रहनेछ। सुगौली सन्धिदेखि आजसम्म आइपुग्दा यो कविता सुगौली सन्धि ताका समेत समसामयिक हुन्थ्यो कोरिएको भए। आज सामयिक छ, अझै कैयौँ वर्ष समसामयिक हुनेछ। यस्ता सर्जकहरू अमर रहन्। नेपाली धरतीमा यस्ता सर्जकहरू महान छन्। देवकोटाका सन्ततिहरू हुन्, लेखनाथका सन्तानहरू हुन्, आदिकवि भानुभक्तका रक्तबीजहरू हुन्, जसले भाषा, साहित्य, कला, संस्कृतिको माध्यमबाट मुलुकको सपना देखेर, मुलुक निर्माण गर्ने सपना देखेर मुलुकवासीलाई झन्कृत ल्याउने, झन्कार दिने, शक्ति दिने र ऊर्जा दिने ऊर्जाका स्रोतहरू हुन् यी कविहरू भनेका। यी हाम्रा शिरहरू हुन्, यी हाम्रा ताजहरू हुन्। अमर रहन् भावना खनालहरू। भावना खनाल जस्ता हजारौँ हजार कवि कवयित्रीहरू गाउँमा टपरा बनिरहेका छन्। हजारौँ पारिजातहरू, म त बारम्बार भन्ने गर्छु, रुखमा चढेर घाँस काटिरहेका छन्। लेखनाथहरू तल गढतिरतिर बाँसुरी फुकिरहेका छन्। देवकोटाहरू बाउसे भएर फ्याउरी उचालिरहेका छन्। भूपी शेरचनहरू गाउँ गाउँमा दाँदे चलाइरहेका छन्। यदि अवसर पाउने हो भने ती सबै महाकवि हुन्थे, ती सबै युवा कवि हुन्थे, ती सबै युग कवि हुन्थे र जागृत जागरणको दुन्दुबी मचाएर स्वाभिमानको झन्डा हुन्थे। अमर ध्वनि भएर प्रतिध्वनित हुँदै देश र संसारमा उनीहरू छाइरहन्थे। तर अवसर छैन। राज्य कमजोर छ, राज्यका निकायहरू कमजोर छन्, भ्रष्टाचार अनाचारमा लिप्त छन्, दुराचारमा अभ्यस्त छन्। अनि मानव सभ्यताको उन्नयन, इतिहास, भूगोल, मानवशास्त्र जस्ता विषयहरूलाई लात्तले हानेर पछाडि धकेल दिएर विज्ञान र प्रविधिका कुरा मात्रै उठाएर हिँडिरहेका छन्, जसले हाम्रो समाजलाई अध्ययन गर्ने, समाजशास्त्रीय रूपले अध्ययन गर्ने वंशलता मासिएर गएको छ। यसभित्र देशी विदेशीहरूको षड्यन्त्रको गन्ध आउँछ, वास्स गनाउँछ। हाम्रो देशलाई समाप्त पार्नु छ भने भाषामाथि अतिक्रमण भएको छ, संस्कृतिमाथि बलात् आक्रमण भएको छ, धर्म किनबेचमा परेको छ। अनि हाम्रा ती इतिहासका मूल्यहरू, इतिहासका गौरवशाली ती हाम्रा महान व्यक्ति व्यक्तित्वहरूलाई धुलिसान बनाउने अभ्यास भएको छ। कोबाट? हाम्रै खेतालाहरूबाट, जसलाई हामीले शिरमा राखेका छौँ। उनीहरूकै कर्तुतबाट आज सिङ्गो देशलाई विरूप र विद्रूप बनाउनका निमित्त हुन्डी खाएर बसेका मानिसहरू सत्तामा छन्। जुनसुकै सत्तामा त्यो प्रवृत्ति झाँगिएर गएको छ, त्यो सत्ता मुर्दाबाद, भावना खनालहरू जिन्दाबाद। तर निराश हुनु पर्दैन, एउटा युग फर्केर आउँदैछ। सशक्त कवि, सशक्त लेखक, सशक्त पत्रकार, सशक्त बुद्धिजीवी, सशक्त गरिब किसान, हुँदा खानेहरू, श्रमिकहरू, झोपडीमा बस्नेहरू, जसका सपनाले देश फेरि बिउजिन्छ र ठाउँमा आउँछ, त्यसलाई हामी ठाउँमा ल्याउँछौँ। यो तागत, यो धमनी रहेसम्म सुरक्षित राख्नेछौँ। यति त शपथ हामीले खानै पर्छ। भावनाजी, आज तपाईँको भावसङ्गमलाई संक्षिप्त चर्चा गर्ने अवसर प्रदान गर्नुभयो। श्रद्धेय आमा, तपाईँले यो कृतिलाई प्रकाशन गरिदिएर ठुलो गुण लगाउनु भएको छ। कवि लेखकहरू, स्रष्टा सर्जकहरू, जसले भूमिका लेखिदिएर शुभकामना शुभेच्छा अर्पण गरेर यो कृतिको महिमा र गाथालाई गोड दिनुभएको छ, उचाल दिनुभएको छ, सबैलाई धन्यवाद ज्ञापन गर्छौँ। नेपाली साहित्य, संस्कृति, कला र समृद्धि यी हाम्रा सपनाहरू हुन्। यसलाई हुर्काएर लिएर जाने हाम्रो पुस्ताको अभिभारा हो। हामी सबै समान छौँ, एउटै हातका औँला भएर को पाल्पा, को डडेलधुरा, को रुकुम, को बझाङ, को झापा, को ताप्लेजुङ, को पाँचथर, को धादिङ, को काठमाडौँ, गाउँ गाउँ टोल टोललाई सुगठित र बलशाली बनाउँदै जाने अभियानमा हामी सबै लागौँ। यी कृतिले बोल्ने भाषालाई अध्ययन गरौँ। यी कृतिका मर्म र संवेदनाभित्र डुबुल्की मारेर अक्षर अक्षरका सपनाहरूलाई यो मेरो सपना हो भन्ने हृदयङ्गम गरेर अगाडि बढ्न सक्यौँ भने भावनाको सृजना, यो भावनाको निजी सृजना होइन, अब यो हाम्रो हो, मेरो हो, तपाईँको हो, सबैको हो, यो संसारको हो। उहाँले समर्पण गरिसक्नु भएको छ। यिनै शब्दका साथ अब हामीले आजको यो सानो बसाइबाट, संक्षिप्त कुराकानीबाट, संक्षिप्त यो चर्चा परिचर्चाबाट बिदा माग्नुपर्छ। यतिन्जेल सुनेर साथ दिनुभयो दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ, अभिवादन छ, अभिनन्दन छ। आगामी दिनमा पनि भाव सङ्गम जस्तै अन्य कृति लिएर उहाँ आउँदै हुनुहुन्छ। उहाँ अब PhD holder भन्ने सपना देख्दै हुनुहुन्छ, शोध पत्र तयार गर्दै हुनुहुन्छ, एउटा शोधार्थीको रूपमा, एउटा वैज्ञानिकको रूपमा भन्नुपर्छ। अब विज्ञानका चमत्कार गर्नेहरू मात्रै वैज्ञानिक होइनन्। हाम्रो समाजलाई गहिरो अध्ययन गरेर वैज्ञानिक रूपले सोचेर तद अनुरूपको देशको सपना देखेर देश बनाउने कर्ममा हिँडेका जुनसुकै कित्ताका मानिसहरू हुन्, उनीहरू मुलुकका वैज्ञानिकहरू हुन्, इन्जिनियरहरू हुन्। कवि पनि इन्जिनियर हो, पत्रकार इन्जिनियर हो, लेखक इन्जिनियर हो, इन्जिनियर इन्जिनियर हो। मुलुक बनाउनेहरू हुन्, संसार बनाउनेहरू हुन्, मानवताको गीत गाउनेहरू हुन्। यी सबै हामी सङ्गठित भएर अगाडि बढ्ने अभिप्रायको नेतृत्व गर्नुहोस्। भावनाजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको अर्को कृति यसरी नै छलफल गर्न पाऊँ। विमोचनमा त बोलाइहाल्नुहुन्छ, आउने अवसर दिनुहोला। तपाईँलाई पनि हामी दार्जिलिङसम्म आमन्त्रण गर्छौँ। त्यहाँदेखि सुदूर पूर्व म्यानमार, भुटान, सुदूर पूर्व भारतका 8वटा राज्य, कलकत्ता, देहरादुन, हाम्रो यो संसार हो जहाँ नेपाली भाषी छन्, गैर नेपाली जाति छन्, ती सबैले नेपाल जाति, नेपाली जाति र भाषालाई माया गर्छन्। तत्तत् स्थानमा पुगेर भाषा साहित्यको दुन्दुबी मचाउन अग्रसर छौँ, रहनु भएको छ, अझ रहनुहोस्। हार्दिक शुभेच्छासहित टिमाई सञ्चारको कार्यक्रम खोजी प्रतिभाको यो श्रृङ्खलाबाट कार्यक्रम प्रस्तुत म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।